आज तपाईहरु समक्ष नालन्दा विश्वविद्यालयको बारेमा सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसितेले। विश्वकै सबसे पुरानो विश्वविद्यालय मध्ये एक नालन्दा विश्वविद्यालय रहेको छ भने विश्वकै पहिलो विश्वविद्यालय भन्दा पनि फरक नपर्ला। नालन्दा शब्द तीनवटा अक्षर मिलेर बनेको पाइन्छ, ना प्लस आलम प्लस the नालन्दा, जसको अर्थ हुन्छ नरोकिने ज्ञानको प्रवाह। नालन्दा विश्वविद्यालय छैटौं शताब्दी कुमारगुप्त राजाको शासनकालमा बनाएको हो भनेर अधिकांश विद्वानहरूको ठम्याइरहेको छ भने तर महासिद्ध महापण्डित जेचुन तारानाथद्वारा रचना गर्नुभएको शास्त्र घ्यागर छेजुङ अर्थात् भारत धर्म उद्गम नामक शास्त्रमा भने चक्रपति सम्राट अशोक सम्राटले नालन्दा विश्वविद्यालय पहिलोचोटि उहाँले बनाउनु भएको भनेर उल्लेख गरिएको छ। जहाँनिर नालन्दा विश्वविद्यालय बनाएको थियो उक्त ठाउँमा महापण्डित अर्हत प्राप्त शारिपुत्रले जन्म र निर्वाण लिनुभएको ठाउँ हो भने शारिपुत्रसँगै हजारौंको सङ्ख्यामा अर्हत प्राप्त भिक्षुहरूले एकैचोटि निर्वाण लिनुभएको पवित्र पुण्य तीर्थभूमि रहेको छ। उक्त ठाउँमा सुरुमा शारिपुत्र बित्नु भइसकेपछि उहाँको चैत्य मात्र निर्माण गरिएको थियो। सोही ठाउँमा पछि चक्रवर्ती सम्राट अशोकले बुद्ध बोधिसत्वहरूको मूर्ति अथवा उहाँहरूको आधार स्थापना गरेर पूजापाठ गर्न र पुण्य सञ्चय गर्नको लागि उक्त ठाउँमा गोन्पा अर्थात् देवालय निर्माण अशोक सम्राटले पहिलोचोटि गर्नुभएको हो भनेर उल्लेख गरिएको छ जेचुन तारानाथद्वारा रचना गर्नुभएको शास्त्रमा। त्यसपछि महायान ज्ञानको रिद्धिसिद्धि प्राप्त 500 जना आचार्यहरूले छलफल गर्नुभएर जहाँनिर अर्हत ज्ञान प्राप्त शारिपुत्रले जन्म लिनुभएको र परिनिर्वाण लिनुभएको पवित्र पुण्यभूमिबाट महायान बौद्ध शिक्षा प्रचार प्रसार गरिएको खण्डमा विश्वभरमा नै भविष्यमा महायान बौद्ध शिक्षा फैलिँदै जाने रहेछ भने अर्हत प्राप्त मङ्गलपुत्रको पवित्र तीर्थस्थानबाट महायान बौद्ध शिक्षा प्रचार प्रसार गरिएको खण्डमा केवल अधिकार मात्र एकदमै ठुलो भएर जाने, महायान बौद्ध शिक्षा विश्वभरि नफैलिने रहेछ भनेर निश्चित भइसकेपछि शारिपुत्रले जन्म लिनुभएको र परिनिर्वाण लिनुभएको पवित्र पुण्यभूमिमा कुछे नामक ब्राह्मण आचार्यले 8वटा गोन्पाहरू निर्माण गर्नुभयो र जति पनि बुद्धिस्टको बुद्धले बताउनु भएको ग्रन्थहरू इत्यादि जति पनि रचना गरिएको थियो ती ग्रन्थहरू उक्त गोन्पामा राखेर पठन पाठनको कार्य सुरुमा 500 जना आचार्यहरूले र थोचुन कुछेले गर्नुभयो। त्यसपछि बृहत रूपमा, एकदमै बृहत रूपमा महायान बौद्ध शिक्षालाई फैलाउने कार्य भने राहुल भद्र गुरुले गर्नुभयो भने एकदमै व्यापक रूपमा महायान शिक्षा फैलाउने कार्य भने फेरि राहुल भद्र गुरुपछि राहुल भद्र गुरुकै चेला खम्बो लुडुप अर्थात् आचार्य नागार्जुनले गर्नुभएको थियो। त्यसपछि यस नालन्दा विश्वविद्यालयमा महान पण्डित चन्द्रकृति, आचार्य शान्तरक्षित, आचार्य शान्तिदेव, आचार्य वसुबन्धु, गुरुपद्म सम्भव, आचार्य दिङ्नक, आचार्य धर्मकृति, आचार्य गुणप्रवाह, आचार्य चण्डगुमी, आचार्य आर्यदेव जस्ता इत्यादि विद्वान पण्डितहरूले अध्ययन र अभ्यास गर्नुभएको विद्यालय पनि यसै नालन्दा विश्वविद्यालय रहेको छ भने जति पनि बुद्धिस्टको महान विद्वान, प्रखार विद्वान गुरुहरू विगतको दिनहरूमा निस्कनु भएको छ, अधिकांश यसै विश्वविद्यालयबाट नै उत्पादन भएको भनेर उल्लेख गरिएको छ भने चीनबाट 7औं शताब्दीमा ह्युइन्चाङ, यिनजिङ, हुइचाउ जस्ता गुरुहरू पनि यसै नालन्दा विश्वविद्यालयमा शिक्षा सिक्नका लागि आउनुभएर पछि यसै विद्यालयमा पढाउनु भएको कुरा उल्लेख गरिएको छ भने 7औं शताब्दीमा भोटको तिब्बतको आचार्य थोन्मी सम्बोडाले 7 वर्षसम्म यसै नालन्दा विश्वविद्यालयमा अध्ययन गरेर पछि अध्ययन सकिसकेपछि तिब्बत फर्केपछि तिब्बतको सम्बोटा लिपि रचना गर्नुभएको थियो भनेर उल्लेख गरिएको छ भने जति पनि विशेष गरेर जति पनि महायान बौद्ध शिक्षाहरू हालसम्म विश्वभरमा फैलिरहेको छ ती सबै यसै नालन्दा विश्वविद्यालयबाट नै फैलिएको हो भनेर उल्लेख गरिएको छ भने विश्वभरको सम्पूर्ण विद्वानहरू सबै यसै नालन्दा विश्वविद्यालयमा ज्ञान सिक्न आउँदथे। यस नालन्दा विश्वविद्यालयमा 10,000को सङ्ख्यामा विद्यार्थीहरू र 1510 शिक्षाहरू बसेर ज्ञान लेनदेन गर्ने गर्दथे। यस विश्वविद्यालयमा मुख्य बौद्ध शिक्षा, ज्योतिषशास्त्र, चिकित्सा शास्त्र, गणित, विज्ञान, खगोल, भूगोल इत्यादि विश्वभरको सम्पूर्ण शिक्षा सम्बन्धी पठन पाठन हुने गर्दथे। यसरी नालन्दा विश्वविद्यालयबाट विश्वको विभिन्न ठाउँहरूमा लगभग 800 वर्षसम्म निरन्तर ज्ञानको प्रवाह फैलिरहेको थियो। दुर्भाग्यवश 12औं शताब्दीमा नालन्दा विश्वविद्यालय अतीतको अन्धकारमा धकेलियो। नालन्दामा केवल एकचोटि मात्र नभएर तीनचोटिसम्म आक्रमण गरिएको थियो भने ती तीनचोटि आक्रमणमध्ये तेस्रो चोटिको आक्रमण एकदमै घातक साबित भयो। बख्तियार खिल्जीले नालन्दा विश्वविद्यालयलाई ध्वस्त पार्नुको कारण भारतको विभिन्न प्रान्तहरूमा कब्जा गर्दै जाने क्रममा बख्तियार खिल्जीलाई एक भयङ्कर बिरामीले सतायो। जति नै दबाई पानी गरिए तापनि निको भएन। निको नभएपछि एक व्यक्तिले बख्तियार खिल्जीलाई यस प्रकारको सरसल्लाह दियो। नालन्दा विश्वविद्यालयको प्रमुख श्री राहुलभद्र गुरुबाट उपचार गरिएको खण्डमा तपाईँको बिरामी ठिक हुन सकिन्छ भनेपछि सुरुमा त खिल्जीले मानेन, तर स्वास्थ्य अवस्था एकदमै बिग्रिएर जान थालेपछि एकचोटि उपचार गरेर हेर्दैमा के बिग्रिला र भनेपछि राहुलभद्र गुरुलाई बोलाउन पठायो। बोलाउन पठाइसकेपछि राहुलभद्र गुरु खिल्जीको सामु जानुभयो। जानु भइसकेपछि बख्तियार खिल्जीको स्वास्थ्य अवस्था सम्पूर्ण चेक जाँच गर्नुभयो। चेक जाँच गरिसकेपछि खिल्जीले यस प्रकारको शर्त राख्नुभयो, तपाईँले दिएको कुनै पनि प्रकारको दबाई पानी म खाँदिनँ, यदि तपाईँ साँच्चीकै विद्वान हो भने मलाई ठिक पारेर देखाउनुहोस् भनेर शर्त राखिसकेपछि राहुलभद्र गुरुले तपाईँको स्वास्थ्यमा छिट्टै सुधार आउनेछ, छिट्टै ठिक हुनेछ भनेर विश्वास दिलायो र राहुलभद्र गुरुले कुरान ल्याएर बख्तियार खिल्जीको हातमा थमाइदियो र भन्नुभयो, यस कुरानको पाना प्रत्येक दिन तपाईँले केही पढ्दै जानुहोस् भनेपछि बख्तियार खिल्जीले सोही अनुसार कुरान पढ्दै गयो। कुरान पढ्दै गइसकेपछि केही दिनमा नै बख्तियार खिल्जीको स्वास्थ्यमा सुधार आउन थाल्यो। यो सुधार देखेर बख्तियार खिल्जी एकदमै अचम्मित मान्दै थियो। नभन्दै केही दिनमा कुरान पढ्दै जाने क्रममा बख्तियार खिल्जीको स्वास्थ्य अवस्था पूर्ण रूपले ठिक भयो। त्यसपछि बख्तियार खिल्जीलाई एकदमै खुल्दुली लाग्न थाल्यो। बिना कुनै पनि दबाई पानी नखाइकन मलाई कसरी ठिक बनाए त ती गुरुले भनेर एकदमै मनमा खुल्दुली भइराखेको थियो। पछि राहुलभद्र गुरुले नै भन्नुभयो, तपाईँले पढ्दै गरेको कुरानमा मैले कुरानको पानाहरूमा दबाई हालिदिएको थियो। जब जब तपाईँले यसरी कुरान पढ्दै जाने गर्दथे, त्यो कुरान पढ्दै जाने क्रममा किताबकै माध्यमद्वारा दबाईको असर तपाईँसम्म पुग्यो र यसरी तपाईँको बिरामी जाति भएको, निको भएको हो भनेर भनिसकेपछि बख्तियार खिल्जीको मनमा ईर्ष्याको आगो एकदमै भतभती बल्न थाल्यो। मुस्लिम धर्ममा बाहेक अन्य जातमा, अन्य धर्ममा यति साह्रो ज्ञानको भण्डार यो कसरी हुन सकिन्छ भनेर मनमा एकदमै कौतूहलता जाग्न थाल्यो र मनमा एक प्रकारको अशान्ति उत्पन्न भयो। त्यसपछि एकदमै क्रूरताका साथ बख्तियार खिल्जीले यस प्रकारको दुष्ट विचार राख्दै नालन्दा विश्वविद्यालयलाई ध्वस्त पार्ने निर्णय गरियो। मुस्लिम धर्ममा बाहेक अन्य कुनै पनि धर्ममा यसरी शिक्षाको भण्डार अथवा जो चाहिँ जुन शिक्षा मुस्लिम धर्ममा पनि छैन त्यो शिक्षा अन्य धर्ममा कसरी हुन सकिन्छ, कसरी त्यो धर्महरू, कसरी त्यो सम्प्रदायहरू मुस्लिमभन्दा अगाडि जान सकिन्छ, अवश्य पनि जान दिनु हुँदैन भनेर यस प्रकारको कुविचार र कुदृष्टि राख्दै ईर्ष्या र क्रोधको आडमा आएर नालन्दा विश्वविद्यालयमाथि घातक आक्रमण गरियो र आक्रमण गरिसकेपछि नालन्दा विश्वविद्यालयमा आगो लगाइदियो, त्यहाँका भिक्षुहरूलाई जिउँदै मारिदियो, जिउँदै आगो लगाइदियो र त्यति मात्र नभएर विश्वविद्यालय पूर्ण रूपमा यसरी चाहिँ आगो लगाएर जलाइदियो बख्तियार खिल्जीले। विशेष गरेर नालन्दा विश्वविद्यालयको पुस्तकालय जुन विश्वकै सबसे ठुलो पुस्तकालय थियो, जसको नाम धर्मगञ्ज हुने गर्दथ्यो। उक्त पुस्तकालयमा 90 लाख पुस्तकहरू, 90 लाख ग्रन्थ र शास्त्रहरू थियो भनेर उल्लेख गरिएको छ। त्यस 90 लाख ग्रन्थहरू, शास्त्रहरू मा पनि सबैमा आगो लगाइदियो बख्तियार खिल्जीले। आगो लगाइदिइसकेपछि त्यो 90 लाख ग्रन्थ र शास्त्रहरू जल्नको लागि 3 महिनासम्म लागि भनेर उल्लेख गरिएको छ। यसरी नालन्दा विश्वविद्यालयलाई बख्तियार खिल्जीले क्रूरतापूर्वक ध्वस्त गरिएको थियो भनेर इतिहासको पानाहरूमा यसरी उल्लेख गरिएको छ। सिर्फ एक व्यक्तिको ईर्ष्या र क्रोधको कारणले गर्दाखेरि क्रूरतापूर्वक नालन्दा विश्वविद्यालयलाई आगो लगाइदिएर हजारौँ वर्षसम्मको ज्ञानको सागर, ज्ञानको भण्डारलाई यस प्रकारले क्रूरतापूर्वक बख्तियार खिल्जीले ध्वस्त गरिएको थियो। हाल उक्त नालन्दा विश्वविद्यालयको केही भग्नावशेषहरू हामी तीर्थ जाने क्रममा दर्शन गर्न पाइन्छ। पहिलाको जस्ताको तस्तै नभए तापनि त्यतिखेर बनाएको संरचनाहरू कसरी बनाएको थियो, कुन प्रकारको थियो भन्ने कुरा केही भग्नावशेषहरू आजको दिनसम्म पनि हामीले नालन्दा विश्वविद्यालय दर्शन गर्न पाइन्छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर नालन्दा विश्वविद्यालय सम्बन्धी जोडिएको इतिहासको कुराहरू यहाँहरू समक्ष राख्ने जमर्को गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय श्री।